मोरङको मिक्लाजुङ्ग६ लालमाटीमा रहेको खानेपानीको मुहानमा शङ्कास्पद वस्तु भेटिएको छ। शनिबार स्थानीय दुई व्यक्ति पानी बनाउन जाँदा करिब साँझ 4 बजे शङ्कास्पद वस्तु पानीको मुहानमा देखेपछि प्रहरीलाई खबर गरी प्रहरीको टोली त्यस स्थानमा पुगेर हेर्दा सबै अचम्मित बनेका छन्। झट्ट हेर्दा मानिसको शव बोरामा हालेर फाले जस्तो देखिएको दृश्यले स्थानीयहरू त्रसित भएका थिए।
मैले हुन त भिडियो चाहिँ मजाले खिचेको छु।
म त उता हिँड्दै थिएँ आएको नि। भैँसीको छाला होला। के हो त?
होइन, हुन चाहिँ माटो जस्तो छ है।
मोरङको मिक्लाजुङ्ग६ लालमाटीको खानेपानीको मुहानमा चाहिँ बोरामा के छ भनेर चाहिँ हेर्न आएको हो।
त्यति बनाउँदैन।
के रहेछ पानीको मुहानमा?
ठ्याक्कै मुहान यस्तै पानीको किराहरू रहेछ नि झन् मुनिबाट किरा कति छ
केहीको उयो लगाएर फालेर।
खाने पानीभित्र यस्तो गर्छन्, के भन्नु?
यो के हो त्यो थाहा छैन हामीलाई पनि। अब शङ्का लागेर अब खानेपानी जस्तो अनि यसो आएर हेऱ्यौँ किन बनायो।
सबै आउनु हौ।
के हो, किराहरू पो रहेछ त पुरै।
किरा सबै किरा।
हुनु चाहिँ के हो होइन,
अनि लट्ठी पनि भएको थियो त्यहाँ, नहेराइकन नगरौँ भनेर अनि छोड्यौँ हामी। लट्ठी त्यहाँ हामीले नै हो।
किरा बोकेर चाहिँ झरेको नि लट्ठी। यति सानो त लुकाएर फाल्दैन नि त मान्छेले, फाल्दैन यसो
यहाँदेखि आएर
कि बा डनमा झरेर फ्याँको भने पनि नहुने। शङ्खा चाहिँ त्यही नै त्यसो भयो भने त खतम त यत्रो ठुलो त नहुनु, तर फेरि हतार।
जे ल्याए पनि यो अपराधै गरे हो नि त। यो खानेपानीको मुहानमा ल्याएर हालिएपछि यो त अपराध भएन, पाप हो नि।
प्रहरीको टोली घटनास्थलमा पुगेर हेर्दा बोरा किरा परिसकेको र प्रहरीले बोरालाई त्यस स्थानबाट निकालेर हेर्दा कुकुर मरेको बोरामा हाली पानीको मुहानमा फालिएको रहेछ। उक्त पानीको मुहानबाट मिक्लाजुङ्ग६ लालमाटीमा रहेका करिब 100 घर परिवारले पानी सेवन गर्ने गरेका छन्। पानी खाँदै गरेको मुहानमा कुकुरलाई कसले मारेर फाल्यो भन्ने अझै पत्ता लाग्न सकेको छैन। प्रहरीको टोलीले अनुसन्धान गरिरहेको छ। यस्तो काम गर्नु कहाँसम्मको अपराध हो? यस्ता पापीलाई तपाईँ के भन्नुहुन्छ? सभ्य भाषामा कमेन्ट गर्नुहोस्। र उपभोक्ता समूहले पनि पानीको मुहान एरियामा बारबन्देज गर्नुपर्ने हो कि